नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव अनि हिमालयन वेलफेयर अर्गनाइजेसनको म अध्यक्ष। आज फेरि तपाईँहरू समक्ष यसरी म च्यानलमा आएको छु। विशेष के भने हामीले अमृती थामी बहिनी जो दार्जिलिङ बजार निवासी हुनुहुन्छ, उहाँ केही दिनदेखि कानको प्रब्लम भयो भनेर यहाँ सिलगढी ल्याइएको रहेछ। यहाँ ल्याइयो अनि अपरेसनको लागि सबै तयारी पनि गर्यो, तर बहिनीको हेपाटाइटिस बि पोजिटिभ आइदिएको कारणले गर्दा त्यो कानको अपरेसन हिजोको दिनसम्म हामीले सिलगढीको जम्मै नर्सिङ होमहरूतिर ट्राई गऱ्यौँ, तर त्यहाँ हुन सकेन। किनभने हेपाटाइटिस बि भएको पेसेन्टको अपरेसन जुन इन्स्ट्रुमेन्टले गरिन्छ त्यो इन्स्ट्रुमेन्ट अरू पेसेन्टलाई चलाउन नसक्दो रहेछन्। अनि पहिलो कुरो चाहिँ सिलगढीको फेरि सबै नर्सिङ होममा त्यो जुन माइक्रोस्कोप लाग्ने रहेछ यो बहिनीलाई, त्यो अपरेसन गर्ने माइक्रोस्कोप पनि छैन रहेछ यहाँनिर। र यो बहिनीलाई अब यहाँ बाहिर लानुपर्ने हुँदैछ। अनि बाहिर लगभग यो बहिनीको लागि खर्च 3 लाखको छेउछाउ आउँछ, जो चाहिँ सिलगढीमा 1 देखि 1.5 लाखभित्र हुनेवाला थियो। त्यो सम्भव भएन र त्यो बहिनीलाई आज हामीले बाहिर पठाउनु पर्दैछ। र त्यो बहिनीको आफ्नो अकाउन्ट नम्बर पनि नभएर उहाँको दाजु हुनुहुँदो रहेछ उहाँ है, र उहाँको अकाउन्ट नम्बरहरू हामी न्युजमा लगाइदिँदैछौँ। र तपाईँहरूलाई फेरि पनि हामी हात जोडेर बिन्ती गर्दछौँ, तपाईँहरूले धेरैजनालाई अगाडि पनि नयाँ जीवन दिइसक्नु भएको छ भने यो अमृती थामी बहिनीले पनि नयाँ जीवन पाउँछ भन्ने हामी विश्वस्त छौँ। र त्यो बहिनी साह्रै राम्रो बोल्नु सक्ने अवस्थामा छैन र पनि हामी एउटा सानो भिडियो अहिले तपाईँहरू समक्ष फेरि लगाउनेछौँ र सबैलाई नै सहयोगको हामी अपिल गर्दछौँ। र बहिनीलाई बाहिर पठाउनु पर्दैछ, तपाईँहरूले यथाशीघ्र उहाँलाई सहयोग साथसाथै उहाँको निम्ति प्रार्थना गरिदिने हामी आग्रह गर्दछौँ। धन्यवाद।
लालमोहन थामी, मेरो बहिनी अमृत थामी यहाँ सिलगढीमा उपचार हुन नसकेर बाहिर लाने प्रयास गरिरहेको छौँ र हाम्रो आर्थिक कमजोर निकै कम्ती भएको हुनाले तपाईँहरूलाई यसो सहयोग गर्नु भन्ने म निवेदन टक्राउँदछु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।